Kasthamandap Television.
आदरणीय दर्शकवृन्द नमस्कार। राजनैतिक बहस कार्यक्रममा उपस्थित भएको छु म भरत लामिछाने। संघीय व्यवस्थापिका संसद जो संविधानले दुई सदनात्मक अवस्थालाई संघीय व्यवस्था भनेको छ, राष्ट्रिय सभा र प्रतिनिधि सभा यी दुवै सदनको निर्वाचन पनि सम्पन्न भइसकेको छ। अब केही दिनभित्रै नयाँ सरकार पनि मुलुकले पाउने अवस्था छ। विगतमा व्यवस्थापिका संसदमा राम्रै उपस्थिति रहेको राप्रपा प्रजातान्त्रिकको अहिले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनपछि अवस्था एक किसिमले भन्यो भने जमाना जफ्त भएको स्थिति छ। अर्थात् प्रतिनिधि सभामा राप्रपा प्रजातान्त्रिकको उपस्थित हुन सकेको छैन भने प्रदेश सभामा 5वटा प्रतिनिधित्व भइरहेको स्थिति छ। यसले अब राप्रपाको प्रजातान्त्रिकको जुन भविष्य के हुन्छ, राजनैतिक यात्रा अब कसरी अगाडि बढ्छ, यी र यस्ता विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज मैले राप्रपा प्रजातान्त्रिकका सचिवालय सदस्य एवं सहप्रवक्ता किरण गिरीज्यूलाई कार्यक्रममा निम्ताएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
जस्तो राप्रपा प्रजातान्त्रिककै कुरा गरौँ, हामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनपछि प्रतिनिधि सभामा एउटा उपस्थित शून्य भयो, उपस्थित हुन सकेन। यसलाई अहिले पार्टीले चाहिँ कसरी लिइराखेको छ?
हेर्नुहोस्, अब राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासमा अहिले अत्यन्त जटिल र विकट परिस्थितिमा हामी आइरहेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी 48 सालमा स्थापना भए पछाडि यता आइरहँदा मुलुकमा धेरै ठुलो राजनीतिक परिवर्तन, धेरै ठुलो आर्थिक समृद्धि र धेरै ठुलो राष्ट्रियताको सन्दर्भमा यो पार्टीको अहम भूमिका रहँदै आएको थियो। जहाँसम्म यो पटकको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकले जुन किसिमको परिणाम बेहोर्नु परेको छ त्यसको पछाडि दुई तीनवटा कारणहरू छन्। सबभन्दा पहिलो कुरो त राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएको विखण्डन, त्यसपछि पार्टीले चाहिँ नि सत्तालाई सदुपयोग प्रयोग गर्दाखेरि अवलम्बन गरेको रणनीतिमा कमजोरी र दोस्रो कुरा हामीले उठाएको एजेन्डाप्रति नेपाली जनताको खासै ठुलो आकर्षण रहन सकेन। यो दुई तीनवटा कारणहरूले गर्दाखेरि हामीले यो चुनावमा अनपेक्षित परिणाम बेहोर्नु पर्यो। राजनीतिमा हेर्नुहोस्, एउटै मात्र घटना र एउटै मात्र निर्वाचन उसको जीवनको अन्तिम लक्ष्य हुन सक्दैन र अन्तिम निष्कर्ष र विश्लेषण पनि हुँदैन। र हामीले यसलाई एउटा लेसनको रूपमा पाठ सिकेर एउटा चाहिँ नि शिक्षाको रूपमा र नयाँ उत्साह र उमङ्गको रूपमा लिने एउटा अवसर पनि हामीलाई प्राप्त भएको छ। र अब हामी एउटा सैद्धान्तिक, वैचारिक, साङ्गठनिक रूपमा आफूलाई चुस्त, स्फूर्त र दुरुस्त बनाउँदै नेपाली जनतामा स्थापित भएका एजेन्डाहरूलाई, जो परिवर्तन र अग्रगमनसँग सम्बन्धित एजेन्डाहरूलाई आत्मसात गरेर अगाडि बढ्ने जमर्को गर्दैछ।
जस्तो यहाँले विखण्डनको कुरा गर्नुभयो, जस्तो पार्टीभित्र थुप्रै पटक टुटे फुटे विखण्डन कुराहरू भए, जस्तो विखण्डन आउनुमा यसको चाहिँ मुख्य चाहिँ अब भागीदार कसलाई लिने? अहिलेको नेतृत्व जुन पशुपति शमशेर राणालाई लिने अथवा विगतमा पार्टी जो अलग हुनुभन्दा अगाडि जसले नेतृत्व लिएको थियो त्यसलाई लिने, कसरी लिने यसलाई?
अब हेर्नुहोस्, सबभन्दा पहिलो कुरो त राष्ट्रिय प्रजातन्त्र पार्टीको कुन जगमा उभिएको पार्टी हो यसतर्फ जानुपर्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टी मुलुकको राष्ट्रिय राजनीतिलाई एउटा अमुक ढङ्गले सञ्चालन गर्नको लागि बहुदलीय प्रजातन्त्रलाई स्वीकार गरेर पछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध रहँदै अगाडि आएको एउटा तब्का र एउटा खेमा त्यहाँ थियो। अर्को तब्का र खेमा मुलुकमा राष्ट्र संस्था स्थापना गर्नुपर्छ, चर्को रूपमा धार्मिक राष्ट्र बनाउनुपर्छ भनेर अर्को तब्का अगाडि बढिरहेको अवस्था थियो। यही अवस्थामा हामी बीचमा कार्यकर्ताको माझमा, नेताको माझमा र आम जनताहरूको पनि चाहना के रह्यो भने दुईटै पार्टी एक हुँदाखेरि एउटा उल्लेख्य अवस्था राजनीतिमा आउन सक्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी मुलुकको तेस्रो राजनीतिक शक्ति हुन सक्छ भन्ने चाहना र मान्यता अनुसार हामी एक वर्ष झन्डै 1.5 वर्ष अगाडि यो पार्टी एकीकरण गर्यौँ। एकीकरण गर्दाखेरि एकताको सन्दर्भमा हामीले मेचीदेखि महाकालीसम्म जहाँ गएर हामीले हाम्रा कुराहरू राख्दा, हाम्रा सङ्गठनहरूलाई चलायमान बनाउँदा र नेपाली जनता समक्ष हामीले धेरै ठुलो सम्मान र रेस्पोन्स प्राप्त गरेको अवस्था थियो।
र तब पछि गएर चाहिँ जब एकता भइसकेपछि त्यो एकताको व्यवस्थापन मैले त सुरुमा नै भन्दै आएको थिएँ, हतार हतार एकता गरेर फुर्सदमा पछुताउने काम गर्नुभन्दा यो एकताको सैद्धान्तिक पक्ष, यो एकताको व्यवहारिक पक्ष, एकताको नेतृत्वको पक्षलाई संयोजन र व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ भन्ने आवाजहरू त्यहाँ नउठेका होइनन्। तर प्राविधिक रूपमा अब निर्वाचनको सामना गर्नुपर्छ, निर्वाचनको लागि पार्टी एक भएर जाँदा राम्रो हुन्छ भन्ने एउटा तर्क आयो, जुन स्वाभाविक र सत्य पनि हो। तर निर्वाचनको परिणामलाई हामीले हेर्ने हो भने हाम्रो पार्टी एक भइसके पछाडि स्थानीय चुनाव मुलुकमा भयो, त्यसमा पार्टीले हाम्रो पार्टीको एकतालाई र हाम्रो पार्टीले उठाएको एजेन्डालाई नेपाली जनताले अस्वीकार गरिदियो। राजनीतिमा तपाईँले जिम्मेवारी लिन सक्नुपर्दछ, आफ्नो भुल स्वीकार गर्न सक्नुपर्दछ र अब हामीले चाहिँ नि आफूलाई परिमार्जन गरेर अगाडि लैजानुपर्छ भन्ने एउटा अन्तर्द्वन्द्व पार्टीभित्र पैदा भयो। र हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध रहँदै मुलुक, जनता र राष्ट्रियताको पक्षमा काम गर्दै देशमा आर्थिक समृद्धिको सम्वाहक राप्रपालाई बनाउनुपर्छ भन्ने आवाज हामीले उठायौँ भने तत्कालीन नेतृत्वले होइन संवैधानिक राज संस्था हिन्दू राष्ट्र हाम्रो एजेन्डा हो भन्ने कुराहरू उठाउँदै गयो। परिणाम के भयो त भन्दा पार्टीले उठाएको एजेन्डाले अहिले कति प्रतिशत मत ल्यायो त भन्दाखेरि 2.5% मत पनि प्राप्त गरेको छैन। म राप्रपा प्रजातिको कुरा गर्दैछु यति बेला चाहिँ। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक राप्रपा, अर्को चाहिँ नि एउटा के राप्रपा छ, त्यो
एकीकृत राष्ट्रवादी।
के राप्रपा, उसले उस जम्मा तिनवटा प्रजातिले राप्रपा प्रजातिले प्राप्त गरेको मतलाई तपाईँ हेर्ने हो भने 3% मत पनि पुगेको छैन। सामान्यतया राजनीतिको म्याथमेटिक्समा के भनिन्छ भने 10% is negligible percent भनिन्छ। 3% पनि नल्याएको चाहिँ नि राजनीतिक दलको भविष्य के होला त? हामीले गम्भीर भएर अगाडि बढ्नुपर्ने अवस्था छ। हामी अत्यन्त जिम्मेवार भएर आत्मालोचना गरेर हामी अगाडि बढेनौँ भने राप्रपा प्रजातान्त्रिक मात्र होइन, राप्रपा प्रजातिकै भविष्य होइन वर्तमान नै गम्भीर सङ्कटमा छ भन्ने मेरो महसुस र बुझाइ छ। र जहाँसम्म अब राप्रपा प्रजातान्त्रिकको कुरा यहाँ गर्नुहुन्छ, हामी चाहिँ अब यो सबै कुरालाई समीक्षा गरेर विश्लेषण गरेर नेपाली जनताको परिवर्तनको भावना र चाहनालाई सम्मान गर्दै नेपाली जनताको अग्रगमनको दिशामा बढ्ने उसको उद्देश्यलाई सफल पार्नको लागि एउटा सहायक भूमिका खेल्दै हामी पार्टीलाई एउटा सङ्घीयता अन्तर्गत ढालेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा सच्चा एउटा साङ्गठनिक स्वरूप बनाएर हामी अगाडि बढ्दछौँ, जसले मुलुकमा एउटा आर्थिक समृद्धिको पाटो, राजनीतिक स्थिरताको पाटो र विकासको पाटोलाई अगाडि बढाउनको लागि सानो एउटा सानै रूपमा भए पनि योगदान दिन सक्ने पार्टी नै हामी निर्माण गर्दैछौँ।
जस्तो किरण सर, तत्कालीन राप्रपा नेपाल र राप्रपा बीच एकता हुनु पर्दैन अथवा हुनु हुँदैन, एकता भइदिइहाल्यो भने हतारमा एकता गर्दा पश्चाताप पर्नुपर्छ भन्ने कुरा उठेको थियो भनेर जस्तो तपाईँले अहिले भर्खरै भन्नुभयो। भनेपछि त्यतिखेर पनि प्रश्न उठेको थियो एकता गर्नु हुँदैन भन्ने कुरा त्यतिखेर पनि उठेको थियो।
निश्चित रूपमा थियो। त्यो वार्ता कमिटी, दुईटा पार्टीको एकता वार्ता कमिटीमा म आफै सदस्य थिएँ र म आफै मेरो आफ्नो भिन्न मत लेख्ने अवस्थासम्म पुग्ने अवस्था थियो। मैले चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको फ्रेमवर्कमा मात्र पार्टी मिल्नुपर्छ र मिल्न सक्छ, अन्यथा दुर्घटना हुन्छ पार्टीभित्र भन्ने कुरा राखेको थिएँ। तर पार्टीमा लागिसकेपछि, पार्टीको जिम्मेवार पदाधिकारी भइसकेपछि यहाँलाई फेरि के निवेदन गर्न चाहन्छु भने पार्टीको निर्णयलाई कहिलेकाहीँ मान्नुपर्ने हुन्छ। र मैले नेतृत्वलाई तीव्र रूपमा त्यो कुरा भने, हेर्नुहोस् यो चाहिँ हतारमा एकता गरेर फुर्सदमा पछुताउनुभन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा र हलो चुनाव चिन्ह कायम राखेर मिल्नुपर्छ भन्ने कुरामा मेरो रिजर्भेसन रहन्छ र त्यो रिजर्भेसनलाई म लिखित रूपमा दर्ज गर्छु भन्दाखेरि नेतृत्वले यो अहिले त्यो अवस्थामा नजानुहोस्, पार्टी मिल्ने क्रम सुरु भइरहेको छ, यी कुराहरू महाधिवेशनमा गएर मिल्छ भनेर भनिसके पछाडि म पनि पार्टीको एउटा क्याडर हुँ, यो पार्टीको स्थापना कालदेखिको एउटा क्याडरको नाताले मैले त्यसलाई चाहिँ स्वीकारेर अगाडि बढ्नुपर्ने एउटा परिस्थिति निर्माण भयो। र त्यो अवस्थामा, त्यो स्थितिमा चाहिँ हतारमा एकता गरेको प्रतिफल हामीले तत्कालै प्राप्त गर्नु पर्यो, मेरो आफ्नो धारणा त्यति बेला नै मैले राखेको थिएँ।
जब संविधान सभाको निर्वाचन भनौँ 2070 साल दोस्रो निर्वाचन थियो, त्यति बेला राप्रपा जुन पशुपति शमशेर नेतृत्वको राप्रपा थियो त्यसले प्रत्यक्ष निर्वाचनमा करिब 2-3 सिट जितेको हासिल गरेको थियो जनमत। अनि 4 वर्ष पछि जो आउँदा एकताभन्दा अगाडिको जुन अवस्था, एकताभन्दा अगाडि जो जनताबाट 2-3 सिट प्रत्यक्ष निर्वाचनमा जित हासिल गरेको पार्टी जो एकता भएर अहिले जुन राप्रपा प्रजातान्त्रिकमा जुन विगतकै अवस्थामा फर्किँदाखेरि फेरि त्यसको अवस्था जनताले शून्यमा बनाइदिएको अवस्था। यसबाट एउटा मूल्याङ्कन पार्टीभित्र अहिले के भइराखेको छ?
अब हेर्नुहोस्, अब हामीले 70 सालको निर्वाचनमा प्रत्यक्षतर्फ 3वटा सिट जितेका थियौँ र समानुपातिकमा 10 सिट ल्याएका थियौँ र हामी एकता नहुँदैको अवस्थामा 13 स्थानमा हामी संविधान सभामा स्थापित भएका थियौँ। र पछि पार्टी मिल्ने क्रममा मैले अघि नै भने, अब त्यसतर्फ म गइरहन चाहन्न। र यति बेला आएर हामीले जुन परिस्थिति, हामीले जुन परिणामलाई हामीले बेहोर्नु र भोग्नु पर्यो, यसको पछाडि स्पष्ट रूपमा दुई तीनवटा कारणहरू छन्। एउटा कुरो त संविधानप्रति हामी प्रतिबद्ध भयौँ कि भएन, परिवर्तनप्रति हामी प्रतिबद्ध छौँ कि छैनौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध संवाहक हो कि होइन भनेर जनताले खरो रूपमा हेरेको अवस्था थियो। र नेपाली जनताले तिनवटै राप्रपालाई यिनीहरू आयो भने भोलि राज संस्था फर्काउँछ भन्ने एउटा आशंका पैदा गरेर हामीप्रति विकर्षण भएको एउटा महत्त्वपूर्ण कारण त्यो हो। र दोस्रो कारण भनेको साङ्गठनिक रूपमा अब देशभरि नै एउटा दुईटा वामपन्थी मिलिसके पछाडि नेपाली काङ्ग्रेसकै अवस्था कमजोर भइरहेको अवस्थामा राप्रपाको स्थिति सुदृढ हुन्छ भन्ने कुरा त हामीले सोचेका थिएनौँ। तर हामीले जुन जुन ठाउँमा चुनाव लडेका छौँ, हेर्नुहोस्, धनकुटामा, सिन्धुपाल्चोकमा, चितवनमा र रूपन्देहीमा हामीले प्रत्यक्षतर्फ हामीले झन्डै 30,000 को हाराहारीमा मत ल्याएका छौँ। चितवनमा त 38,000 मत ल्याएर हामी उपविजेता बनेका छौँ। मैले उपविजेता भनेको छु, उपविजेता बनेका छौँ भने अरू सबै ठाउँमा हामीले 30,000 को हाराहारीमा मत ल्याएर हामीले चाहिँ नि उपविजेताको अवस्थामा राप्रपा प्रजातान्त्रिकलाई प्रत्यक्षतर्फ स्थापित गराउनु पर्ने अवस्था आयो। मैले के भन्न खोजिरहेको भने जनताको आकर्षण हामीप्रति नभएको होइन। 10-12 हजारले जितेका हाम्रा सांसदहरूले 30,000 35,000 मत ल्याउनु भनेको त्यो जनताको आकर्षण नै हो। सवाल के रह्यो भने हामीले सङ्गठनलाई र कार्यकर्ताहरूलाई र आम जनतालाई पार्टीको नेतृत्व सरकारमा जाँदा र सरकारमा आउँदा आफू खुसी र मनपरी ढङ्गले सरकारमा को प्रयोग गर्ने काम जुन हामीले गऱ्यौँ त्यसप्रति जनतामा संशय र आशंका पैदा भयो। र दोस्रो कुरा, परिवर्तनको एजेन्डाप्रति हामी प्रतिबद्ध रहन सकेनौँ, त्यसप्रति जनतालाई आशंका पैदा भयो। तेस्रो कुरा चाहिँ हाम्रो सङ्गठन नै हो। साङ्गठनिक रूपमा हामी कमजोर थियौँ र त्यसपछि पनि निर्वाचनको सन्मुखमा आएर तीनवटा टुक्रा भइसके पछाडि त्यो पार्टीले विजय हासिल गर्दैन भन्ने जनतामा एउटा पर्यो र जनताले अब नजित्ने भइसकेपछि अरू पार्टीलाई मत दिनु उपयुक्त हुन्छ भनेर आम जनता तटस्थ मत जहिले पनि स्विङ गर्छ र तटस्थ मत हामीप्रति आकर्षित हुन सकेन।
जस्तो तपाईँले भन्नु गणतन्त्र र राजतन्त्रको कुरा उठाउनु भयो, राप्रपा विभिन्न किसिमका राप्रपा जो गए पनि यसले भोलि राज संस्थाको मुद्दा स्थापित गर्न सक्ला अथवा मुद्दा उठाइराखेको छ भन्ने कुरा त्यहाँ भयो। गणतन्त्रवादीहरूले पनि त्यसलाई आशंकाको दृष्टिकोणले हेरे भन्ने भयो। तपाईँहरूको जुन अहिले राजतन्त्रको चाहिँ तपाईँको बटम लाइन हो कि तपाईँहरूको अब चाहिँ गणतन्त्र, हामी अहिले गणतान्त्रिक त्यो पनि सङ्घीय व्यवस्थामा छौँ, तपाईँहरू 10 वर्ष 12 वर्ष अगाडिको राजतन्त्र त्यो अवस्थामा हो अथवा कुन अवस्थामा अहिलेको राप्रपा प्रजातान्त्रिकको एजेन्डा अब के हो त वास्तवमा?
अहिलेको राप्रपा प्रजातान्त्रिकको एजेन्डा भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध रहँदै नेपालको संविधान 2072 प्रति हामी प्रतिबद्ध र आत्मसात गरेर अगाडि बढ्ने हाम्रो घोषणापत्रमा हामीले स्पष्ट रूपमा भनेका छौँ। एउटा कुरो हामीले के एउटा स्थान दिएका छौँ भने परम्परागत शक्तिहरूको सम्मान गर्दै राजनीतिक रूपमा अगाडि बढ्ने पार्टीको प्रतिबद्धता छ। पार्टीले कुनै पनि हालतमा र कुनै पनि अवस्थामा राज संस्थाको कुरा उठाएको छैन र उठाउने छैन भन्ने म तपाईँलाई विश्वास दिलाउन किन चाहन्छु भने राज संस्थाको भविष्य र राज संस्थाको उपादेयता र औचित्य समाप्त भइसकेको छ। त्यो समाप्त भएको एजेन्डालाई बोकेर पार्टी हिँड्दाखेरि यो महादेवले सतीदेवीको लास बोकेर बरबराउँदै हिँड्नु सिवाय अरू केही पनि रहन्न। तसर्थ मलाई लाग्छ राप्रपा प्रजातिले नै अब राज संस्था बोक्ने पक्षमा छैन। राप्रपा प्रजातान्त्रिकले चाहिँ स्पष्ट रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध रहँदै राष्ट्रियताको संरक्षण र मुलुकको आर्थिक समृद्धिको पक्षमा आफूलाई क्रियाशील बनाएर अगाडि बढाउँछ।
जस्तो चुनाव अघि अथवा पार्टी जब एकता थियो नि तपाईँहरूको राप्रपा प्रजातान्त्रिक, त्यतिखेर त राप्रपा र राप्रपा नेपाल भन्ने त्यही पार्टी एकता हुँदाखेरि त्यतिखेर पनि राजतन्त्र र गणतन्त्रको मुद्दा तपाईँको जटिलको रूपमा उठेको थियो। गणतन्त्रको कारण एकता हुन नसक्ने अवस्था, अर्कोतर्फ राजतन्त्रकै कारण पनि एकता हुन नसक्ने अवस्था थियो। तपाईँहरू बिचमा मध्यमार्गी तपाईँहरूले बाटो अपनाउनु भयो। महाधिवेशनले राजतन्त्र र गणतन्त्रको फैसला गर्छ, त्यसलाई हामी सर्वस्वीकार्य रूपमा मान्नेछौँ भनेर दुवै पार्टीले त्यति बेला अङ्गीकार गरेको अवस्था थियो। तर त्यतिखेर तपाईँहरू राजतन्त्रलाई फेरि तपाईँहरूले फेरि त्यसलाई अँगालो मार्न जानुभयो। अहिले पछि आएर प्रतिनिधि सभा र प्रदेश सभाको जुन निर्वाचन हो, त्यति बेला निर्वाचनको तपाईँको घोषणापत्रमा राजतन्त्रको उठाइएन भने अर्को थरी तपाईँकै पार्टीभित्रका केन्द्रीय तहका नेताहरू पनि फेरि असन्तुष्टि छन्। जबकि पशुपति शमशेर राणा नेतृत्व तत्कालीन राप्रपाको अवस्था गरौँ, 2061 साल जो राजाबाट प्रत्यक्ष शासन आफ्नो हातमा लिइसकेपछि पशुपति शमशेर राणासँग तत्कालीन राजा ज्ञानेन्द्र शाहले परामर्श नगरेको कारण उहाँले त्यति बेलादेखि नै राजतन्त्रबाट उहाँ अलिकति टाढा रहँदै आउनु भएको थियो। अब जब त्यो अवस्था यथावत हुँदाहुँदै पार्टी एकताको बेला फेरि उहाँले पनि राजतन्त्रमा गएर सम्झौता गर्नुभयो भन्ने किसिमको आरोपहरू पनि छ। यसलाई कसरी लिनु?
होइन, निश्चित रूपमा सम्झौता गरिएको होइन। हेर्नुहोस्, सम्झौता त दुईटा पार्टी मिलिसके पछाडि विभिन्न खालको वैचारिक र सैद्धान्तिक कुरामा केही सम्झौता त हुन्छ नै, भएको नै छ। तर म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, महाधिवेशनमा पारित गरेको दस्तावेजमा, राजनीतिक कार्यपत्रमा स्पष्ट रूपमा के भनिएको छ त भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र वर्तमान नेपालको यथार्थ हो, राज संस्था मान्यताको रूपमा रहन सक्छ भन्ने कुरा स्पष्ट गरिएको छ। त्यो घोषणापत्र विभिन्न साथीहरूको सहयोगमा पार्टी अध्यक्ष कमल थापाले आफैले तयार पार्नुभएको। व्यक्तिगत रूपमा म उहाँलाई असाध्यै सम्मान गर्दछु र अहिले पनि म उहाँसँग त्यतिकै सामिप्यता व्यक्तिगत रूपमा राख्दछु। तर त्यहाँ स्पष्ट रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गरिएको छ। पार्टीभित्र केही तह र तबका राज संस्था ल्याउनुपर्छ, राज संस्था फर्किनुपर्छ होइन, राज संस्थाप्रति झुकाव राख्ने एउटा वर्ग भएको हुनाले त्यो वर्गलाई अबलाइज गर्नको लागि, त्यो वर्गलाई सम्बोधन गर्नको लागि संवैधानिक राज संस्था जनमत, त्यो पनि भनेको छ, जनमत सङ्ग्रहको आधारमा त्यसको छिनोफानो गर्न सकिन्छ भनेर दस्तावेजमा स्पष्ट रूपमा भनिएको अवस्था छ। यो अवस्था जनमत सङ्ग्रह भनेको संसारको अन्तर्राष्ट्रिय प्रजातान्त्रिक लोकतान्त्रिक विधि प्रक्रिया र मान्यता हो र यो मान्यताबाट कुनै पनि कुरा परिचित गरेर अगाडि बढ्न चाहन्छ भने त्यसलाई संसारमा सबैले स्वीकार गर्दछ। त्यो अवस्थामा गएर हामीले राज संस्थाको छिनोफानो र राज संस्थाको व्यवस्थापन गरिसकेको अवस्था हो। तसर्थ हामी उनीहरू गणतन्त्रप्रति आएको हो कि होइन तपाईँ आफै भन्नुहोस्। यसरी स्पष्ट रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र वर्तमान नेपालको यथार्थ हो भनेको छ। अहिलेको यथार्थ भनेको तपाईँले म यहाँ काठमाडौँ टेलिभिजनको स्टुडियोमा छ, यो यथार्थ हो, अरू सब भावनाका कुराहरू हुन्। त्यो यथार्थलाई स्वीकारिसकेको अवस्थामा पार्टी एकीकरण भएको हो र राज संस्थाप्रति कसैको झुकाव होला, कोही अब आइदिए हुन्थ्यो भन्ने चाहना होला। अहिले पनि मान्छेहरू पञ्चायतै राम्रो भन्ने मान्छेहरू पनि तपाईँ भेट्नुहुन्छ, अहिले पनि अब पञ्चायत फर्किनुपर्छ भन्ने मान्छेहरू पनि भेट्नुहुन्छ। यस्तो मान्यता राख्ने केही सीमित जमातहरू संसारको सबै समाजमा हुन्छन्। तर राज संस्थाप्रति पनि त्यस्तै खाले कोही भावना बोक्ने मान्छेहरू छ भने उनीहरूलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने केही फिलिङ होला। तर राजनीतिक रूपमा यो एजेन्डाको रूपमा अगाडि बढ्न सक्ने अवस्था तिनटै पार्टीमा छैन।
पार्टीभित्र त्यो पंक्ति पनि अहिले छ भनौँ, राप्रपा प्रजातान्त्रिक पनि राजसत्ताको जुन पक्षधर पंक्ति छ, भोलि तर त्यो पंक्ति त्यो पार्टीभित्र बलियो बन्यो भने अनि के हुन्छ?
जरुर छ।
त्यस्तो अवस्थामा गणतन्त्रको जुन एजेन्डा बोक्ने के हुन्छ अवस्था?
मलाई लाग्दैन अब कसरी पार्टी राजनीतिक दल दर्ता सम्बन्धी ऐन नियमावली र संविधानले तपाईँलाई के भन्छ भने नेपालको संविधानलाई आत्मसात गरेको राजनीतिक दल मात्र निर्वाचन आयोगमा दर्ता हुन सक्दछ। तपाईँलाई म एउटा कुरो निवेदन गर्न चाहन्छु, राप्रपा हामी एकीकृत भइसकेको अवस्थामा निर्वाचन आयोगले राज संस्था र हिन्दू राष्ट्र राप्रपाको विधानबाट हटाएर पार्टी दर्ता गरेको एक कुरा म तपाईँलाई सम्झाउन चाहन्छु। त्यति बेला तत्कालीन अवस्थामा पार्टी सरकारमा थियो र पार्टीले विरोध गर्दा पनि निर्वाचन आयोगले यो संविधान सम्मत नभएकोले हामीले हटाएको भनेर भनिरहेको अवस्था छ। मलाई लाग्दैन कुनै पनि राजनीतिक दलमा अब राज संस्थाको एजेन्डा बनाएर राज संस्थालाई एजेन्डा मानेर कुनै पनि राजनीतिक दल दर्ता हुने, संवैधानिक रूपमा संसदीय रूपमा अगाडि बढ्ने अवस्थामा आउन सक्दैन। हो, तपाईँले भनेको एउटै कुरा हो, त्यो एजेन्डालाई उद्देश्य बनाएर तपाईँ बन्दुक उठाउन चाहनुहुन्छ, तपाईँ भूमिगत हुन चाहनुहुन्छ र तपाईँ जङ्गल जान चाहनुहुन्छ भने त्यो असंवैधानिक क्रियाकलाप हो, संविधानले त्यसको छिनोफानो गर्छ।
किरण सर, तर तपाईँहरूको जुन राप्रपा प्रजातान्त्रिक पार्टी भयो नि, राप्रपाबाट जुन अघि तपाईँले विखण्डन कुरा गर्नु, विखण्डन गरियो नि, विखण्डन गर्दाखेरि तत्कालीन सांसदको कुरा गरौँ न, तपाईँहरूको 10-11 जना सांसदमा अधिकांश सांसद राजतन्त्रका पक्षधरहरू थिए। अहिले पनि तपाईँको पार्टीले तिनै मानिसलाई मन्त्री बनाइराखेको अवस्था छ। जब ती मन्त्री बनेका व्यक्तिहरू तपाईँका पार्टी अध्यक्षलाई पराजय गर्न उहाँहरू त्यस कार्यमा पनि संलग्न हुनुभयो। तपाईँको चाहिँ चितवन लगायत सिन्धुपाल्चोकमा उहाँहरूको, किनभने पार्टीले राज संस्थाको एजेन्डा छोड्यो, त्यसकारण यसलाई चुनाव जिताउनु हुनु भनेर रातारात सक्रिय भएको अवस्था छ। जबकि राप्रपा प्रजातान्त्रिकको जुन त्यो अवस्था सिर्जना गर्दै पार्टी गठनमा मुख्य भूमिका खेल्यो, सांसद दिएर जो बाहिरियो त्यसको नेतृत्व राज संस्था पक्षधरका सांसद, तत्कालीन सांसद, हालका मन्त्री, अहिले सरकारमा रहेका मन्त्रीहरू छन्। यसलाई कसरी जनताले त्यो दोहोरो एउटा अलिकति दिग्भ्रमित हुने खालको अवस्था यसमा सिर्जना भयो, कसरी लिने यसलाई?
म यहाँलाई प्रश्न पार्छु। हो, निश्चित रूपमा अब उहाँहरू राजावादी हुनुहुन्थ्यो हुनुहुन्थेन, राजावादी हो कि होइन त्यो त समयले पुष्टि गर्ला। अहिले तपाईँले मन्त्री हुनुहुन्छ भन्नु, अहिले चाहिँ तपाईँले सङ्केत गर्न खोज्नुभएको कुरा मैले बुझेँ, उहाँहरू मन्त्री हुनुहुन्न अहिले। उहाँहरू अब पार्टी फुटाउने क्रममा, पार्टी राप्रपा प्रजातान्त्रिक गठन गर्ने क्रममा उहाँको एउटा चाहिँ कुन स्वार्थले प्रेरित भएर उहाँहरू त्यसमा लाग्नुभयो त्यो म त्यो पनि विवेचना गर्न चाहन्न। जहाँसम्म उहाँहरू अहिले कहाँ हुनुहुन्छ त भन्दाखेरि अहिले एमालेमा प्रवेश गरेर वामपन्थी गठबन्धनमा लागिरहनु भएको छ। राज संस्था बोक्ने मान्छे कम्युनिस्ट हुन्छ त? त्यसकारण यो राज संस्थालाई समय सान्दर्भिक रूपमा आफ्नो स्वार्थ प्रयोग गर्ने एउटा साधनको रूपमा प्रयोग गरेको अवस्था पनि छ। यो कुरा बुझ्नु जरुरी छ। एजेन्डालाई उजागर गर्ने र स्थापित गर्न आफ्नो स्वार्थ कहाँनिर सर्भ हुन्छ त्यहाँ एजेन्डा अगाडि सार्ने, आफ्नो स्वार्थ कहाँनिर सर्भ हुन्छ। म तपाईँलाई भन्न चाहन्छु, राप्रपाको यही नेतृत्व होइन, अन्तर्राष्ट्रिय रङ्गमञ्चमा गएर नेपालको संविधान, संविधान सभाले बनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान अन्तर्राष्ट्रिय रूपमा उत्कृष्ट छ। नेपाली जनताको 94% जनताले बनाएको संविधान हो, यसमा चाहिँ प्रश्न गर्ने ठाउँ छैन भनेर भन्ने यही नेतृत्व होइन। तपाईँलाई म निवेदन गर्न चाहन्छु, एजेन्डालाई आफ्नो स्वार्थको अनुकूल बनाउनु हुँदैन। आजको वर्तमान नेपालको यथार्थ भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। भोलि आन्दोलनले यसलाई विस्थापित गर्ला, आन्दोलन अर्को ढङ्गले अगाडि बढ्ला, त्यो बेग्लै कुरा हो। र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेसनल फ्रेमवर्कबाट दायाँ र बायाँ रहेर सोचाइ राख्न सकिन्छ, पार्टीमा कुरा उठाउन सकिन्छ, पार्टीमा लबिङ गर्न सकिएला, पार्टीले त्यो एजेन्डा बनाएर हिँड्न सक्दैन र पार्टी त्यो एजेन्डामा पार्टी प्रवेश गर्ने बित्तिकै पार्टी संविधान सभामा, निर्वाचन आयोगमा र संविधानमा पार्टी आइसोलेसनमा पर्दछ। त्यो आइसोलेसनमा पार्ने र पर्ने काम कसैले गर्न सक्दैन र गर्दैन।
भनेपछि अब राप्रपा प्रजातान्त्रिक जो अहिले पशुपति शमशेर राणाको नेतृत्वको पार्टी छ, त्यो 1 2 3 कुनै पनि हालतमा राज संस्थाको मुद्दालाई बोकेर अगाडि बढ्दैन। गणतन्त्र र अहिलेको धर्मनिरपेक्ष अहिलेको जुन संविधान छ यसलाई सर्वसम्मत रूपले मानेर अगाडि बढ्छ भन्ने कुरा हो।
निश्चितै रूपमा मैले यति भनिरहँदा त्यो कुरा फेरि दोहोऱ्याउनु पर्छ जस्तो मलाई लाग्दैन। जहाँसम्म धर्मनिरपेक्षताको कुरा चाहिँ यहाँले गर्नुभयो, मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने त राष्ट्रको कुनै धर्म हुँदैन। राष्ट्रको कुनै भोलि एउटा कुरो 94% नेपाली जनता आज हिन्दू धर्म भएको आधारमा नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्ने मान्यता राख्ने हो भने भोलि 99% जनता क्रिस्चियन भयो भने नेपाल क्रिस्चियन राष्ट्र हुनुपर्छ भनेर घोषणा गर्ने मान्यता राख्ने कि नराख्ने? त्यसकारण पिपुलको धर्म, म पनि आफू हिन्दू हुँ, म चाहिँ पूजा आजा गर्छु, धर्मप्रति विश्वास गर्छु र म पनि हिन्दू हुँ, तर मेरो धर्म राष्ट्रलाई म लाद्न चाहन्न र लाद्न हुँदैन भन्ने मान्यता म राख्छु। यो मेरो आफ्नो कुरा हो। जहाँसम्म राप्रपा प्रजातान्त्रिकले चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ र हिन्दू राष्ट्र भए राम्रो भन्ने एउटा एजेन्डा अगाडि सारेको छ र अब भयो भने ठिकै छ, त्यो मान्यताको रूपमा हामीले अगाडि बढाएका छौँ। अन्यथा हिन्दू राष्ट्र हुनुपर्छ भनेर पार्टीले संस्थागत रूपमा पनि अगाडि बढ्न सक्दछ। अरू कुरामा जहाँसम्म राप्रपा प्रजातान्त्रिक के गर्छ भन्ने कुरामा राप्रपा प्रजातान्त्रिक मात्र होइन, यो देशमा संविधान सम्मत भएर काम गर्छु भन्ने राजनीतिक दलहरू सबै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको फ्रेमवर्कमा बसेर काम गरिरहेका छन् र गर्छन् र गर्नुपर्छ।
भनेपछि त्यो हिन्दू राज्यको जुन मुद्दा छ नि अरू केहीले पनि उठाइराखेको अवस्था छ। भनेपछि त्यो अब आफ्नो अडानमा राप्रपा प्रजातान्त्रिक रहँदैन।
होइन, हिन्दू राष्ट्रको अडानमा हामी रहन्छ।
पार्टीको चाहिँ आधिकारिक लाइन चाहिँ हिन्दू राज्य हुनुपर्छ।
हिन्दू राष्ट्र स्पष्ट रूपमा सङ्घीय लोकतान्त्रिक हिन्दू गणतन्त्र हुनुपर्छ भन्ने छलफल अहिले व्यापक रूपमा चलिरहेको छ र यसलाई एउटा एजेन्डाको रूपमा हामी अगाडि बढाएर लिएर जान्छौँ।
जस्तो के भन्छ, अघि हामीले कुरा गऱ्यौँ पार्टी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पराजय, त्यो पनि लज्जास्पद स्थितिमा पराजय जुन भोग्न पुग्यो, एक किसिमले भने जमाना जफ्तको अवस्था। त्यो अवस्थामा पुग्नुमा यी यस्ता कारणहरू छन् जो राजतन्त्रको मुद्दा पनि एउटा हो, किनभने जनताले राप्रपा प्रजातान्त्रिकले भोलि चाहिँ चुनाव जिते पनि राजतन्त्रको मुद्दालाई स्थापित गर्छ कि भन्ने एउटा आशंका पनि भयो।
जरुर जरुर
त्यो बाहेकका पनि अब सरकारमा जाने आउने कुराहरू पनि भए, लगायत सैद्धान्तिक विचलनका कुरा पनि भए भनेर हामीले कुरा गऱ्यौँ। अब एउटा कुरा बताइदिनुहोस्, तपाईँले त्यसो भनिरहँदाखेरि राप्रपा प्रजातान्त्रिकको जुन अहिले सरकारमा रहेका कुरा गरौँ, सरकारमा रहेका जो राप्रपा प्रजातान्त्रिकले मन्त्रीको लागि पठाएको व्यक्तिको कुरा गरौँ, त्यहाँ एउटा जनता दुर्गम क्षेत्रको जो राजनीतिमा लाग्ने, राप्रपा प्रजातान्त्रिकमा राजनीतिमा लाग्ने व्यक्ति नभएर त्यहाँ एउटा ठेकदारको अवस्था, त्यहाँ एउटा वैदेशिक रोजगारमा जो देशमा एउटा चाहिँ युवाको श्रम शोषण अथवा पठाउँछ, युवाको श्रम बेच्छ, त्यस्तो व्यक्तिहरू पनि सरकारमा तपाईँहरूले सामेल गराउनु एउटा। अर्कोतर्फ तपाईँहरू जो पार्टी सरकारमा रहँदाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, नेपाल आयोग जस्ता ठाउँमा जो राजनीतिक नियुक्ति तपाईँको पार्टीले गरेका थिए, त्यहाँ कस्ता कस्ता व्यक्ति, नाम नभनौँ, कस्ता कस्ता व्यक्तिलाई त्यहाँ नियुक्ति गरियो, त्यो कसले गर्यो? राप्रपा प्रजातान्त्रिक पशुपति शमशेर राणा नेतृत्वको पार्टीले नियुक्ति गर्यो। यी यस्ता कारणहरूलाई चाहिँ पार्टीले गम्भीर रूपमा लिएको छ अथवा मूल्याङ्कन गरिरहेको छ?
जरुर रूपमा यी कुराहरूको मूल्याङ्कन भइरहेको छ र हुन्छ। यहाँलाई म निवेदन गर्न चाहन्छु, व्यक्ति पेसागत रूपमा कुनै पनि पेसामा आबद्ध रहन सक्छ। राजनीतिक रूपमा उसको निष्ठा, प्रतिबद्धता र आदर्श के हो, ऊ कुन रूपमा अगाडि बढेको छ, पार्टीले त्यो हेर्ने कुरा हो। जहाँसम्म यहाँले इङ्गित गर्न खोज्नुभयो त्यो त्यसतर्फ म फर्केर जान चाहन्न, तर म तपाईँलाई के भन्न चाहन्छु भने जसलाई तपाईँले इङ्गित गर्न खोजिरहनु भएको छ ऊ जनताबाट निर्वाचित भएर आएको व्यक्ति हो। जसलाई तपाईँले इङ्गित गर्न खोजिरहनु भएको छ
निर्वाचित त नभनौँ, पार्टीले मनोनित गरेको, निर्वाचित त नभनौँ नि त फेरि।
जसलाई तपाईँले भनिरहनु भएको छ त्यो त चितवन अघिल्लो चुनावमा निर्वाचित भएर आएको व्यक्ति हो। र अर्को कुरा समानुपातिकमा सांसद बनेको व्यक्ति हो। तर जहाँसम्म अब उसले गरेको काम कारबाहीको बारेमा कानुनी रूपमा
समग्रमा विवादित व्यक्ति भनौँ न,
विवादित भनेर यो अवस्थामा मात्र भन्न सकिन्छ। कानुनले उनलाई प्रश्न उठाएको अवस्था, अदालतमा प्रश्न उठेको अवस्था र कुनै पनि सरकारी निकायले प्रश्न उठेर उठाएको अवस्थामा मात्र हामीलाई त्यसलाई विवादित भन्न सक्दछौँ र त्यसमा कानुनी प्रश्न उठ्छ र त्यसको कानुनी उपचार निश्चित रूपमा हुन्छ नै। जहाँसम्म अब यावत शान्तिना विवादहरू समस्याहरूको बारेमा चाहिँ अब मिडियामा उजागर भएकै अवस्थामा कुनै पनि कुराको बारेमा अन्तिम निर्णयमा हामी पुग्न सक्दैनौँ। यसलाई यो रूपमा मात्र।
जस्तो के भन्छ, तपाईँहरू सत्तारूढ दलको नेताको रूपमा पनि तपाईँ हुनुहुन्छ, अहिले तपाईँ सरकारमा सामेल हुनुहुन्छ। अब तपाईँहरू करिब करिब सरकारबाट बाहिरिने अवस्था आयो, बहिर्गमनपछि तपाईँहरूको राजनैतिक यात्रा पार्टीको मानौँ अघि जति प्रश्नहरू उठे, जति कुराहरू सैद्धान्तिक कुराहरूदेखि लिएर राप्रपा प्रजातान्त्रिकको अब राजनैतिक यात्रा कसरी अगाडि जान्छ र अर्को दोस्रो प्रश्न जुन हामी सङ्घीय व्यवस्थामा गइसकेको अवस्था छ, अब पार्टीको सङ्घीय संरचना कसरी अगाडि बढ्छ?
धन्यवाद यहाँलाई। सबभन्दा महत्त्वपूर्ण प्रश्न यही लाग्यो जस्तो लाग्यो मलाई। हामी अब निश्चितै रूपमा अब फागुनको दोस्रो हप्तासम्म संवैधानिक प्रक्रिया र संवैधानिक स्थितिबाट पनि वामपन्थीको सरकार निर्माण हुन्छ मुलुकमा र जुन एउटा नेपाली जनताको ताजा जनादेश पनि अहिले वामपन्थीको सरकार बन्नु नै हो र वामपन्थीको सरकार बन्छ। अब मलाई लाग्छ फागुनको पहिलो हप्तासम्ममा प्रधानमन्त्रीले राजीनामा दिइसक्नुहुन्छ र दोस्रो सरकार बन्ने प्रक्रिया प्रारम्भ हुन्छ संविधान सम्मत रूपमा र यो एउटा प्रक्रिया हो। र अब राप्रपा प्रजातान्त्रिक त्यसपछि के गर्छ भन्ने कुरा हामी निर्वाचन हारेका मात्र हौँ, निर्वाचनमा थाकेका मात्र हौँ, राजनीति हारेका छैनौँ हामीले। नेपालको राजनीतिमा राप्रपा प्रजातान्त्रिकले उठाएका एजेन्डाहरू, नेपालको राजनीतिमा राप्रपा प्रजातान्त्रिकको मूल्य र मान्यता, निष्ठा, आदर्श र सिद्धान्तहरू अझै पनि नेपाली जनमतमा स्थापित छ। यो पटक हामीले थ्रेसहोल्ड पठाउन सकेनौँ, यो पटक हामी उपविजेता बन्नुपर्ने अवस्था आयो, त्यो अर्को पक्ष हो। तर हामी त्यो कुरालाई बाट शिक्षा लिएर हामी, म अघि नै भनौँ, बारम्बार त्यो शब्द नदोहोऱ्याउँ, नेपाली जनताको चाहना र भावना अनुसार हाम्रो पार्टीको सङ्गठनलाई केन्द्रीय रूपमा, प्रादेशिक रूपमा, गाउँ, जिल्ला र चाहिँ प्रत्येक वडा र नगरपालिका स्तरमा हामीले सङ्गठनलाई एकोमोडेसन गरेर सङ्गठनलाई चाहिँ स्थापित गरेर अगाडि बढ्दछौँ र हामी राष्ट्रियताको संरक्षण, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र आर्थिक समृद्धि, दिगो शान्ति र राजनीतिक स्थिरताको लागि पार्टीले सानै रूपमा भए पनि एउटा योगदान र भूमिका खेलेर अगाडि बढ्छ। र हामी एउटा पार्टीलाई म विश्वस्त छु र म आशावादी मात्र होइन, म उत्साही छु। यो निर्वाचनको चाहिँ परिणामलाई पार्टीले एउटा शिक्षाको रूपमा लिएर हामी नयाँ ढङ्गले अगाडि बढ्छौँ र आगामी निर्वाचनमा राप्रपा प्रजातान्त्रिक फेरि पनि देशको एउटा चौथो तेस्रो राजनीतिक शक्तिको रूपमा स्थापित हुन्छ भन्ने कुरामा म यहाँलाई विश्वस्त पार्न चाहन्छु।
जस्तो यहाँले उपविजेताको कुरा पनि गर्नुभयो, पार्टी अध्यक्ष पशुपति शमशेर राणाको कुरा गर्दा हामी सिन्धुपाल्चोक काङ्ग्रेसको पुरा सहायता लिएर बैशाखी टेकेर तपाईँहरू चुनाव लड्नुभयो। पार्टी अध्यक्षलाई त्यहाँ सिन्धुपाल्चोकबाट पराजय जनताले गराइदिए। त्यहाँ नेकपा एमालेका शेरबहादुर तामाङलाई त्यहाँबाट चुनाव जिताएको छ। एउटा काङ्ग्रेस त्यो पनि पहिलो पार्टी, त्यतिखेर पहिलो पार्टी थियो चुनाव अघि नेपाली काङ्ग्रेस देशको पहिलो पार्टी, पहिलो पार्टीको एउटा सहारा बैशाखी लिए टेक्दा समेत राप्रपा प्रजातान्त्रिकको त्यो अवस्था, त्यसमाथि पनि पार्टी अध्यक्ष पशुपति शमशेर राणा उहाँले भएभरका साधन स्रोत सारा धन सारा खर्च गर्नुभएको थियो, तर पनि चुनाव जित्न सक्नु भएन। यसलाई कसरी उपविजेताको कुरा लिनुपर्छ?
सबभन्दा पहिलो कुरो त काङ्ग्रेसको बैशाखी टेकेर होइन, नेपाली काङ्ग्रेस र हाम्रो बीचमा गएको निर्वाचनमा लोकतान्त्रिक गठबन्धन निर्माण गर्ने सहमति भयो र त्यो लोकतान्त्रिक गठबन्धनभित्र हामी थियौँ र यो सिन्धुपाल्चोक, धनकुटा, चितवन र रूपन्देही सबै ठाउँमा नेपाली काङ्ग्रेसले हामीलाई सघाउने काम गर्यो र सघायो। अब निर्वाचनमा हार र जितको कुरा प्राविधिक कुरा हो। राजनीतिक रूपमा त्यहाँ जनमत स्थापित भयो कि भएन, राजनीतिक रूपमा त्यहाँ पार्टी अध्यक्षले ल्याएको मत कति हो र राजनीतिक रूपमा हाम्रो मुद्दा र एजेन्डाहरूलाई त्यहाँ जनताले चाहिँ सम्मानित गरेको गरेन, त्यो त्यसतर्फ हामी हेर्नुपर्ने हुन्छ। अब निर्वाचन परिणामलाई नै लिएर भन्ने तपाईँ कुरा गर्नुहुन्छ भने त एमालेका महासचिव माधव नेपाल दुई ठाउँबाट चुनाव हार्नुभयो, राजनीति समाप्त त भएन। धेरैजना राजनेताहरू चुनाव हारेको अवस्था थियो, राजनीति त समाप्त भएन। राजनीतिक स्थापित गरेर अगाडि बढ्ने एउटा कुरा हो, निर्वाचनमा हार र जित प्राविधिक कुरा हो। यो पटकको हारलाई हामीले प्राविधिक हारको रूपमा लिएका छौँ र हामीले साङ्गठनिक कमजोरीको रूपमा लिएका छौँ। हामीले उठाएको एजेन्डालाई जनताले आशंका गरेको रूपमा लिएका छौँ र हामी परिवर्तनको संवाहक बन्न नसकिरहेको अवस्थामा जनताले हामीलाई शङ्का गरे भन्ने हिसाबमा हामीले लिइरहेका छौँ र यो सबै कुराहरूलाई सच्याएर हामी जिरोबाट नै अथवा प्रस्थान बिन्दुबाट नै हामी अब नयाँ ढङ्गले अगाडि बढ्ने जमर्को गर्छौँ।
जस्तो चुनावपछि तिनवटा पार्टी राप्रपा, तिनवटा पार्टी कुरा गरौँ, तिनवटा पार्टी सबैलाई जनताले तिरस्कार गरे। त्यस बिचमा के कुराहरू पनि उठिराखेका छन् भने तपाईँको राप्रपा प्रजातान्त्रिकमा हो, राप्रपामा होस् चाहे राष्ट्रवादी राप्रपामा होस्, त्यहाँ अब हामी पार्टी एक हुन्छौँ भन्ने कुराहरू हाम्रै कार्यक्रममा पनि सार्वजनिकमा बोल्ने गर्नुभएको छ। अब हामी पार्टीको एकतातिर जान्छौँ। जस्तो अघि यहाँले कुरा गर्नुभयो, हामी राजतन्त्र कुनै हालतले पनि स्वीकार गर्ने अवस्थामा छैनौँ, यहाँले अघि भन्नुभयो। अब यहाँकै पार्टीको म नामै किटान गर्न चाहन्छु, विराज विष्ट, तपाईँहरूले अहिले मन्त्री नै बनाउनु भएको छ। तपाईँको पार्टीका नेता केशरबहादुर विष्टको छोरा हुनुहुन्छ, उहाँ कट्टर राजतन्त्र पक्षधर हुनुहुन्छ। अब तपाईँहरू एउटा पार्टीभित्र त तपाईँको एजेन्डामा मिल्न सकेको अवस्थामा अर्कोतर्फ र राप्रपा जो कमल थापा नेतृत्वको पार्टी र अर्कोतर्फ छ उहाँ डाक्टर लोहनीको पार्टी, यस्तो पार्टीहरूसँग तपाईँहरूको एकताको सम्भावना अहिले त्यस्तो देखिन्छ?
अब यहाँले कक्कललाई त्यो राजावादी भन्नुभयो, त्यो म त त्यसबारेमा आलोचना गर्न चाहन्न। अब विराज विष्टले अहिले मन्त्री हुनुहुन्छ भन्नुभयो तपाईँले, हो उहाँ मन्त्री हुनुहुन्छ। उहाँले कुन संविधानको शपथ खानुभएको छ, उहाँले के काम गरिरहनु भएको छ, त्यसतर्फ हेर्नुहोस् तपाईँ। यथार्थमा हिजो उहाँहरू राजावादी हुनुहुन्थ्यो होला। हिजो माधव नेपालले पनि राजा ज्ञानेन्द्रको पाउमा, पूर्व राजा ज्ञानेन्द्रको पाउमा दाम राखेको अवस्था हो नि त। त्यति बेलाको संविधान, त्यति बेलाको राजनीतिक परिवेश त्यो रूपमा थियो नि त। तर आज कोही पनि मान्छे राजावादी छैन। जो जो राजावादी भनेर आफूलाई भनिरहनु भएको छ, म उहाँहरूको विधान, उहाँहरूको कार्यपत्र र उहाँहरूको दस्तावेज निर्वाचन आयोगबाट प्रमाणित गरेर ल्याउनको लागि म चुनौती दिन चाहन्छु। राप्रपा प्रजातिका सबै नेताहरूलाई, सबै कार्यकर्ताहरूलाई जो आफूलाई राजावादी भन्नुहुन्छ, निर्वाचन आयोगमा अहिले गएर, आजको मितिमा निर्वाचन आयोगमा गएर मेरो पार्टीको सिद्धान्त राज संस्थाको एजेन्डा हामीले बोकेका छौँ भनेर नेपालको निर्वाचन आयोगबाट आफ्नो दस्तावेजलाई प्रमाणित गरेर जनता समक्ष, मतदाता समक्ष सार्वजनिक गरेर म चुनौती दिन्छु। होइन भने निर्वाचन आयोगमा एउटा डकुमेन्ट पेश गर्ने, सरकारमा जाँदा एउटा शपथ खाने, अन्तर्राष्ट्रिय विदेशीहरूसँग कुरा गर्दा हामी त वेल डेमोक्रेट गणतन्त्रवादी भन्ने र कसलाई झुक्याउनको लागि राज संस्थाको एजेन्डा बोकिरहनु भएको छ।
हो, म यहीँनिर आउन चाहन्थेँ।
त्यसकारण कोही पनि राजावादीहरू छैन।
संसारलाई एउटा हँसाउने खालको चाहिँ जुन कामहरू भइराखेको छ नि, यसलाई चाहिँ अब चाहिँ कसरी लिने त्यसलाई?
त्यही संसारलाई जग हँसाएर नै जनताले यो रूपमा उहाँहरूलाई पुर्याइदिए। त्यो कुरा उहाँहरूलाई लेसनको रूपमा लिनुपर्छ। हामीले त पार्टीभित्र सशक्त रूपमा यो कुराहरू म स्पष्ट रूपमा नेपालमा संविधान सभाको चुनाव हुनुपर्छ भनेर प्रस्ताव राख्ने एउटा पार्टीभित्रको प्रस्तावकदेखि आजको दिनसम्म आइपुग्दा म परिवर्तनकारी हुँ, गणतन्त्रवादी हुँ र स्पष्ट रूपमा मुलुक र जनताले जे चाहन्छ त्यसलाई उद्देश्य बनाएर पार्टी अघि बढ्नुपर्छ भन्ने एउटा राजनीतिक क्याडर हुँ म र अहिले पार्टीको केन्द्रीय पदाधिकारीसम्म म भइरहँदा मेरो दृष्टिकोण स्पष्ट छ। गणतन्त्रप्रति सम्झौता गरेर कुनै पनि पार्टीसँग एकता र मेलमिलाप हुन सक्दैन र कोही पनि फेरि गणतन्त्र विरुद्ध हुनुहुन्छ भन्ने कुरा मलाई लाग्दैन। यहाँले जुन जुन अहिले पात्रहरूको नाम दिनुभयो उहाँहरू कोही पनि राज संस्थावादी होइन। राज संस्थालाई प्रयोग गरेर, राज संस्था को चाहिँ जनमतलाई प्रयोग गरेर
एजेन्डा बेचेर
एजेन्डा, म त्यो शब्द भन्न चाहन्न, एजेन्डालाई चाहिँ नि फेरि एकचोटि चाहिँ उ गरेर गणतन्त्रको राजकीय चाहिँ सम्मान प्राप्त गर्न सकिन्छ कि भन्ने उहाँहरूको चाहना के थियो त? गणतन्त्रको संसदमा प्रवेश गर्ने चाहना थियो, राज संस्थाको एजेन्डा बोकिरहनु भएको, म बोकिरहनु भएको पनि भन्दैन। कोही पनि मान्छे नेपालको संविधान अन्तर्गत अहिले राज संस्थावादी छैन र हुन सक्दैन। राजनीतिक दल व्यक्ति हुन सक्छ, व्यक्तिले चाहना राख्न सक्छ, भावना राख्न सक्छ, मान्यता राख्न सक्छ, तर कोही पनि राजनीतिक दल राज संस्थावादी छैन, हुँदैन र हुन सक्दैन। संविधान सम्मत रूपमा म कुरा गर्दैछु।
भनेपछि जसले एकताका कुराहरू गरेका छन्, हामी अब एक भए हुन्छौँ, किनभने हामीलाई जनताले तिरस्कार गरे, एक नहुँदाखेरि हाम्रो यो अवस्था आयो, अब हामी चाहिँ एक हुनुपर्छ भनेर जसले भनिराखेको छ, त्यो वास्तवमा अब सम्भव रहेन भन्ने हो।
त्यो चाहिँ म भन्दिनँ फेरि, त्यो चाहिँ म किन भन्दिनँ भने त्यो चाहिँ म भन्दिनँ।
अलिकति दुविधा भयो त सर,
एजेन्डालाई व्यवस्थापन गरेर आफूले बोकेका एजेन्डाहरूलाई, जनतालाई दिग्भ्रमित पार्ने एजेन्डाहरूलाई तिलाञ्जली दिएर पार्टी एकता हुनुपर्दछ र पार्टी एकता हुने कुरामा चाहिँ म फेरि विश्वस्त छु। राप्रपा प्रजाति तिनटै पार्टीहरू एक भएर अगाडि बढ्नु पर्दछ, एक भएर एकतामा नै बल हुन्छ भन्ने संसारको मान्यता हो र आफ्ना भ्रमित मान्यताहरू, भ्रमित एजेन्डाहरूलाई हामीले तिलाञ्जली दिएर नेपाली जनताको जगमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा यो तिनवटै पार्टीहरू एक भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो पनि चाहना मात्र होइन, मेरो त्यसतर्फ चाहिँ झुकाव र लगाव पनि हुनसक्छ र पार्टी मलाई लाग्छ धेरै चाँडै नै यो एकताको प्रक्रिया प्रारम्भ हुने अवस्था पनि आउन सक्छ। अहिले हाम्रो पार्टी अध्यक्ष पशुपति शमशेर जङ्गबहादुर राणा भारतको अनौपचारिक भ्रमणको लागि 2 हप्ते भ्रमणको लागि अहिले छिमेकी मित्र राष्ट्र भारतमा हुनुहुन्छ। अब त्यो फर्किसके पछाडि हामी सातै प्रदेशमा सबभन्दा पहिला प्रदेश सभा, प्रदेश स्तरीय कार्यकर्ता भेला गरेर कुन रूपमा पार्टीलाई अगाडि बढाउने भनेर आम कार्यकर्ताहरूसँग सोध्ने काम गर्छौँ र उहाँहरूको म्यान्डेट लिएर कसरी अगाडि बढ्दा उपयुक्त हुन्छ हामी चाहिँ नि त्यस रूपमा अगाडि बढ्दछौँ र पार्टी एकताको एजेन्डा चाहिँ विकल्प, सशक्त विकल्पको रूपमा अगाडि बढ्न सक्छ र बढ्नुपर्छ भन्ने मान्यता आम कार्यकर्ताहरूको छ।
कसरी होला त सर? अघि पनि हामीले एक कुरा गरौँ, यहाँले भन्नुभयो सैद्धान्तिक धरातलै फरक पर्यो, एउटा राजतन्त्र पक्षधर, अर्को चाहिँ गणतन्त्र पक्षधर, कसरी होला त्यो सम्भव होला?
राजतन्त्र पक्षधर पार्टी बन्न सक्दैन, मैले तपाईँलाई अघि भनिहालेँ नि, व्यक्ति बन्न सक्ला, व्यक्तिले त जे पनि सोच्न सक्ला, व्यक्ति पिपुल is sovereign, नागरिक स्वतन्त्र हुन्छ, उसले जे पनि बन्न सक्छ। तर एज ए राजनीतिक रूपमा तपाईँ अगाडि बढ्ने हो, एज ए पोलिटिकल पार्टीको लिडरको रूपमा तपाईँ अगाडि बढ्ने हो र एज ए संविधान सम्मत राजनीतिक दलको रूपमा तपाईँ अगाडि बढ्ने हो भने गणतन्त्र बाहेक तपाईँले अरू कुरा लेख्न सक्नुहुन्न, धर्मनिरपेक्षता बाहेक तपाईँले अरू कुरा बोल्न सक्नुहुन्न। र अब तपाईँ निर्वाचन आयोगमा संविधानमा एउटा कुरा भन्ने जनतालाई किन ढाँटिरहने? त्यसकारण हामी जुन धरातलमा उभिएका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको धरातलमा, निर्वाचन आयोगमा संविधान सम्मत रूपमा हामी जुन रूपमा अगाडि बढिरहेका छौँ त्यही रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकीकृत गरेर अगाडि बढ्नको लागि समय आउँछ, एकीकृत रूपमा अगाडि बढ्न हामी सक्छौँ। यहाँ कुनै पनि एजेन्डा, अघि तपाईँले भन्नुभयो कोही एजेन्डा कहाँ बेच्नुपर्ने, कुनै एजेन्डा कहाँ बेच्नुपर्ने, त्यो बाध्यता हामीलाई किन छ? नेपाली जनताको एजेन्डा बोकेर हामी अगाडि बढौँ, राष्ट्रियताको एजेन्डा बोकेर अगाडि बढौँ र जनजीविकाको सवालमा हामी सशक्त कुराहरू उठाउँ। भोलि मुलुकमा आर्थिक अनियमितता, विकृति र भ्रष्टाचारको विरुद्ध जनतालाई आन्दोलित पार्ने काम गरौँ। यो रूपमा अगाडि बढेर पार्टीलाई एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सच्चा पहरेदार सिपाहीको रूपमा अगाडि बढ्ने काम गरौँ। मलाई लाग्छ यो बिन्दुमा ढिलोमा ढिलो वा चाँडो 1-1.5 वर्षमा सबैजना यही बिन्दुमा आउनुहुन्छ।
किनभने तपाईँहरू जुन अब हामी सरकार, किनभने लगभग अब अन्त्यतिर छ, सरकार पनि अब बहिर्गमन हुँदैछ। सरकार बहिर्गमनपछि तपाईँहरू जो बाहिर सरकार बाहिर बस्नुहुन्छ यो 5 वर्षको लागि त्यो एउटा म्यान्डेटले त्यो दिएको कुरा हो।
हो
अब त्यति बेला तपाईँहरू केही केही ठाउँमा तपाईँको स्थानीय तहमा पनि उपस्थिति छ, प्रदेश सभामा पनि उपस्थित छ। त्यो बिचमा तपाईँको अब के काम हुन्छ, हामी कार्यक्रम अन्त्यतिर बताइदिनुहोस् त।
अब सबभन्दा पहिलो कुरो त अब हामी सबभन्दा पहिला फागुनको दोस्रो हप्ताबाट सातैवटा प्रदेशमा प्रदेश सभाको आयोजना गर्दैछौँ पार्टीको। त्यसपछि हामी प्रदेशका स्थानीय समस्याहरू र सरकार बन्ने बित्तिकै हामी विरोधमा जाने, विरोधमा उत्रने भन्ने कुरा आउँदैन र हुँदैन, संसारमा त्यो मान्यता पनि होइन। तर जनताका आवाजहरू, जनताको चाहनाहरू उठाएर हामी त्यहाँको सङ्गठनलाई चलायमान र गतिशील बनाएर अगाडि लिएर जान्छौँ। सातवटै प्रदेशमा प्रदेश सभाहरू सम्पन्न भइसके पछाडि त्यहाँको कार्यकर्ताको खास म्यान्डेट र भावना के हुन्छ, त्यो म्यान्डेट र भावना अनुसार हामी अगाडि बढ्दछौँ। र त्यसपछि हामी अब तपाईँले भन्नुभयो दुई तिनवटा विकल्पहरू आउँछन्, पार्टी एकताको विकल्प, प्रजातान्त्रिक शक्तिसँग सहकार्य गरेर जाने विकल्प र पार्टीलाई यथावत रूपमा अगाडि लिएर जाने विकल्प। तीनवटा विकल्पमा हामी अहिले चाहिँ सोचिरहेका छौँ र तीनवटै विकल्पमा सशक्त रूपमा विचारहरू आइरहेका छन्। र सबभन्दा पहिलो हाम्रो विकल्प भनेको राप्रपा प्रजातान्त्रिकको कार्यकर्ताको भावना के छ, कार्यकर्ताको चाहना के छ, त्यो भावना र चाहनालाई सम्बोधन गरेर हामी पार्टीलाई सशक्त र प्रभावकारी रूपमा पहिला अगाडि बढाउने, उभ्याउने र पार्टीलाई एउटा कन्सोलिडेटेड रूपमा, एकीकृत रूपमा हामी अगाडि गएर कार्यकर्ताको मनोबल उठाएर राख्ने, त्यसपछि हामी कुन बाटो अवलम्बन गर्दाखेरि उपयुक्त हुन्छ भनेर हामी म्यान्डेट लिएर अगाडि बढ्ने काम गर्छौँ।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद।
भरतजी, यहाँलाई यहाँको यो कार्यक्रममा, लोकप्रिय कार्यक्रममा बोलाएर मलाई मेरो आफ्नो धारणा राख्ने, पार्टीको धारणा राख्ने मौका दिनुभयो। म यहाँ लगायत काष्ठमण्डप टेलिभिजन परिवारलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, राजनीतिक बहसको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। काष्ठमण्डप टेलिभिजन हेर्दै गर्नुहोला। हस्, नमस्कार।
बेबे, अघि भनेको रोमान्टिक मुभी डाउनलोड गर्यौ त?
How funny, यति चाँडै?
एलियन हो के तिमी? क्लासिक टेकको इन्टरनेट जोइन गर न, बुलेट भन्दा फास्ट छ बेबे।
How funny, अनि महँगो होला नि।
तिमीले सधैँ खाने कफी र टफी भन्दा नि सस्तो छ बेबे।
Faster, reliable छ, हो सस्तो पनि छ। Fibermax, fiber to the home and office.
Smart छ मेरो टनिक।
क्लासिक टेकको इन्टरनेट युज गरेपछि स्मार्ट त भइन्छ नि बेबे।
Classic Tech, when speed and reliability matter.
अब तपाईलाई एकदम क्लियर HD channel हेर्ने बानी परिसकेपछि जे कुरामा पनि त्यस्तै क्ल्यारिटी खोज्न मन लाग्छ।
तिम्रो मन त कस्तो छ, मेरो यो मन त साह्रै क्लियर। तिम्रो लागि म हो कि मेरो लागि त तिमी डियर।
धेरै भन्दा धेरै HD च्यानलहरू सहित प्रष्ट टिभी हेराइको अनुभव लिनका लागि क्लियर टिभी।
मैले त क्लियर टिभी जोडिसके, तपाईले कहिले जोड्नुहुन्छ?
Upgrade to Clear TV.
यसरी हुँदैन, केहीले जोड्नु पर्ला। यसले जोड्छ होला। कोही छैन, लगिहालौँ।
ए फुच्चे,